श्रीहरि जय श्रीमन नारायण। आज उपस्थित भएको छु रक्षाबन्धन जनै पूर्णिमा। हामीले कति बजे रक्षाबन्धन बाँध्ने त? भोलि जनै पूर्णिमा हो। जनै पूर्णिमाको दिन रक्षाबन्धन बाँध्नको लागि सबैभन्दा उत्तम साइत कति बजे छ, रक्षाबन्धन कसरी बाँध्ने, कस्ता गुरुहरूबाट बाँध्ने, रक्षाबन्धन बाँध्नाले के हुन्छ भन्ने यावत विषयमा मैले जानकारी लिएर आएको छु। सर्वप्रथम त हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला भनेर भन्न चाहे है त। रक्षाबन्धन विशेष गरी 2082 सालको साउन 24 गते शनिबारका दिन जनै पूर्णिमा परेको छ। यो दिन रक्षाबन्धन पनि बाँध्ने गरिन्छ। यो रक्षाबन्धन जनै पूर्णिमा अनि क्वाटी खाने दिन पनि रहेको छ। पूर्णिमा व्रत अनि ऋषि तर्पणी, संस्कृत दिवस, अन्तर्राष्ट्रिय आदिवासी दिवस, अन्तर्राष्ट्रिय भू संरक्षण दिवस आदि परेको छ यो वर्ष। अब हजुरको लागि जनै पूर्णिमाको दिन पूर्णिमा बिहान सूर्योदय 5:31 हुन्छ भने सूर्यास्त बेलुका 6:46 हुन्छ। यो दिन तपाईले विशेष गरी साउन पूर्णिमा दिउँसो 1:44 रहन्छ पूर्णिमा, त्यो पछाडि प्रतिपदा लाग्दछ। रक्षाबन्धनका दिन विशेष गरी डोरो बाँध्ने अत्यन्तै धेरै गरिन्छ, डोरो बाँधिन्छ हैन। डोरो बाँध्नको लागि यो डोरो भनेको चाहिँ रक्षाबन्धन काँचो धागो जसलाई चाहिँ अभिमन्त्रित गरेर गुरुहरूद्वारा त्यसलाई चाहिँ मन्त्रणा गरेर प्रत्येक धागोमा तपाईको मन्त्र गरेर अनि त्यो बन्धन बाँध्ने चलन छ, यो बाँधिन्छ। तर जसले चाहिँ तपाईको मन्त्रद्वारा अभिमन्त्रित नगरेको डोरोहरू बाँध्नु नबाँध्दा पनि हुन्छ। हेर्नुहोस्, रक्षाबन्धन भनेर बिहानै जुरुक्क उठेर गुरुहरू नुहाउँदै ननुहाई यसै के भन्छ धारामा जहाँ बाटामा भेटिन्छ धारामा मुख धोएर किनेर ल्याएको प्लास्टिकबाट निकाल्दै ननिकालेको डोरो निकालेर ल्याएर हातमा बाँधिदिनुहुन्छ भने त्यसको कुनै अर्थ र औचित्य रहँदैन, त्यो नबान्दा पनि हुन्छ हजुरले। तर त्यो डोरो बाँध्नको लागि गुरुजनहरूले त्यो दिन विशेष होम होमादि आदि गरेर रुद्रीपाठ आदि गरेर त्यसलाई अभिमन्त्रित गर्ने विधान छ। त्यो अभिमन्त्रित गरिएको डोरो मात्रै बाँध्नु अत्यन्त उत्तम हुन्छ र राम्रो पनि हुन्छ। र जनै पूर्णिमामा विशेष जनै अभिमन्त्रण गरेर मैले पनि आजैबाट कपाल काटीहरू म बसिया छु, भोलि विशेष त्यसको चाहिँ जनै अभिमन्त्रण गरेर जनैमा पनि अलग अलग शिखाहरूको चाहिँ अलग अलग शिखाको अलग अलग तन्तुहरूको चाहिँ अभिमन्त्रण गरेर जनैमा त्यहाँ चाहिँ ब्रह्मसूत्र स्थापित गराइन्छ। जनै लगाउँदाखेरि पनि हातले बाटेका अनि त्यहाँबाट डोरो पूर्ण भएको त्यसमा चाहिँ शिखा पूर्ण भएको जनै मात्रै लगाउनु राम्रो हुन्छ। अरू लगाउनु भयो जो चाहिँ काटेर धागाले बनाएको त्यो इन्डियाबाट चाइनाबाट ल्याएका हुन्छ नि तपाईँको चाहिँ ती डोरोहरू लगाउनु भयो भने त्यो जनैको पनि अर्थ रहँदैन। यो कुरोलाई चाहिँ विशेष ख्याल गर्नुहोला। जनै लगाउँदाखेरि अभिमन्त्रित गरेको मन्त्रिएको जनै मन्त्रिएका डोराहरू मात्रै धारण गर्नु अत्यन्त राम्रो हुन्छ। अब कुरो गरौँ कति बजे धारण गर्ने त। जनै धारण गर्दा अथवा चाहिँ डोरो धारण गर्दा भोलिको सायद जनै पूर्णिमाको दिन सबैभन्दा राम्रो सायद कति कति बजे छ भनेर मैले तपाईलाई जानकारी गराउनेछु। तिथि त भइहाल्यो पूर्णिमा तिथि हजुरको 1:44 पूर्णिमा तिथि लाग्नेछ। सूर्योदय बिहान 5:31 हुन्छ भनेदेखि सूर्यास्त 6:46 हुन्छ। तपाईको लागि यस्तै गरी भोलि विशेष गरी जनै पूर्णिमाको दिन कति बजे चाहिँ राम्रो सबैभन्दा शुभ साइत छ भन्नुहुन्छ भने पहिलो प्रहर तपाईको 5:31 देखि 7:10 काल बेला चाहिँ यो समय त्यति राम्रो समय भएन। 5:31 देखि 7:10 तपाईको काल बेला रहेको हुनाले गर्दाखेरि द्वितीय प्रहर द्वितीय चरणमा 7:10 देखि 8:50 सम्ममा त्यो जनै अथवा चाहिँ डोरो मन्त्री सक्न भ्याइयो भने त्यति बेला लगाउनु राम्रो हुन्छ। यो शुभ बेला रहेको छ। फेरि 8:50 देखि 10:29 सम्म हजुरको रोग बेला छ, यो समय पनि शुभ रहँदैन। अनि चतुर्थ चरणमा रहन्छ तपाईको 10:29 देखि 12:09 सम्म उद्वेग बेला रहेको छ। पञ्चम चरण रहेको छ 12:09 देखि 1:48 सम्म, त्यो पनि चर बेला रहन्छ। त्यो पछाडि षष्ठम बेला मात्रै आउँछ हजुरको 1:48 देखि 3:58 सम्म चाहिँ सबैभन्दा राम्रो बेला लाभ बेला रहन्छ। र अनि 3 बजे पछाडि पनि हजुरले 4 बजेर हजुरको 5:07 सम्म यानि कि 3:28 देखि 5:07 सम्म अमृत बेला रहेको छ। यो समयमा हजुरले 3:48 देखि 7:30 सम्म राम्रो रहन्छ।
त्योभन्दा अगाडि लाउनुहुन्छ भने तपाईलाई 7 बजेर 10 मिनटदेखि 8 बजेर 50 मिनटसम्म लगाउँदा यो अत्यन्त शुभ बेला रहन्छ। दिन दिउँसोको समयमा हजुरलाई मैले जानकारी गराएँ, कुनै पनि कार्य शुभ कार्य गर्दै हुनुहुन्छ भने यो समयमा लगाउनु अत्यन्त राम्रो रहन्छ तपाईको लागि। तपाईँका विशेष गरी यो लगाउँदाखेरि चाहिँ हजुरले डोरो बाँधेर रक्षाबन्धनलाई विशेष गरी अभिमन्त्रित गरेर गुरुजनहरूले ल्याएको डोरालाई बाँध्नुहोला। यस्तै गरी जहाँ काहीँ पनि मैले अघि भनिहालेँ, हिजै किनेको अथवा दोकानबाट किनेर ल्याएर फ्याट्ट बाँधिदिएको मात्रै डोरो बाँधेर त्यसको अर्थ रहँदैन। तपाईँले विशेष गरी अभिमन्त्रित गरेर अनि लगाएको डोरो अत्यन्त शुभ रहन्छ, यो डोरोलाई लगाउनु होला भन्न चाहेँ मैले। साथसाथमा हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि यज्ञोपवीत फेर्ने बेला पनि यही बेला अत्यन्त शुभ रहन्छ। नजिकै भएको तलाउ, पोखरी अथवा नदीमा गएर शुद्ध पवित्र भएर स्नान गरेर, स्नान गर्ने पनि विविध मन्त्रहरू छन्, महासङ्कल्प आदि पढेर स्नान गरिन्छ, जहाँ चाहिँ तपाईँको पञ्चगव्य आदिद्वारा स्नान गर्ने विधान रहेको छ। यी सबै चिजहरूले स्नान गरेर अनि त्यहाँबाट पवित्र जनै धारण गरियो भने हाम्रा सारा रोग व्याधहरू पनि नष्ट भएर जान्छन्। साथसाथमा हाम्रो शरीरमा ऊर्जा, शक्ति र स्फूर्तिहरू प्राप्त हुन्छ भन्ने गरिएको छ। यसैले हजुरहरू सबैजनाले यसरी नै बस्नुभएकै होला भन्दै भन्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। श्रीहरि जय श्रीमन्नारायण। ओम।